बालेन सरकार बनेपछि अमेरिकाबाट तारन्तार 5 भ्रमण, एसपीपीमा हस्ताक्षर गराउन लबिङ, 5000 तिब्बती युवालाई शरणार्थी परिचय पत्र दिन दबाब, किन नेपाल आउन चाहन्छ एलन मस्कको स्टारलिङ्क? नेपालमा फागुनको निर्वाचन र बालेन शाह प्रधानमन्त्री बने यता अमेरिकी उच्च अधिकारीहरूको श्रृङ्खलाबद्ध भ्रमणले भूराजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। निर्वाचन अघि अमेरिकी सेनाका दुई उच्च कमान्डर र सरकार गठनपछि 3 जना वरिष्ठ अमेरिकी कूटनीतिज्ञले काठमाडौँको भ्रमण गरिसकेका छन्। अमेरिका र चीनबीच विश्वव्यापी प्रतिस्पर्धा चलिरहेका बेला तिब्बतसँग सीमा जोडिएको नेपालमा बढेको यो अमेरिकी सक्रियतालाई वासिङटनको सुरक्षा र रणनीतिक स्वार्थका रूपमा विश्लेषण गरिएको छ। यी भ्रमणहरूमा अमेरिकी पक्षले सैन्य सहकार्य, तिब्बती शरणार्थी, डिजिटल प्रविधि र चीनको बीआरआई परियोजना गरी मुख्य चार विषयमा आफ्नो बलियो चासो र दबाब व्यक्त गरेको देखिन्छ। अमेरिकाले नेपाली सेनालाई स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी अन्तर्गत 3.7 करोड डलर बराबरको सैन्य सहयोग र 4वटा स्ट्राइक ट्रक उपलब्ध गराइसकेको छ भने थप 100 मिलियन डलरको सहायतामा 6वटा हेलिकप्टर दिने प्रक्रिया अघि बढाएको छ। इन्डो पेसिफिक कमान्डका उच्च अधिकारीहरूको भ्रमणले सेनासँगको क्षेत्रीय सुरक्षा साझेदारीलाई जोड दिएको छ। अर्कोतर्फ भर्खरै नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरले नेपाल सरकारका मन्त्रीहरूलाई भेट्नु अघि नै काठमाडौँमा दलाई लामाका प्रतिनिधि र तिब्बती युथ कङ्ग्रेसका नेताहरूसँग गुप्त छलफल गरे। अमेरिकाले नेपालमा रहेका 4-5 हजार तिब्बती युवालाई शरणार्थी परिचय पत्र दिन दबाब दिइरहेको बेला केही तिब्बतीले नेपाली नागरिकता नै पाउनुपर्ने माग उठाउन थालेका छन्। यसैबीच डिजिटल प्रविधि र डेटा सेन्टरमा लगानी बढाउने बहानामा अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सले एलन मस्कको स्टारलिङ्क इन्टरनेटलाई 100% अमेरिकी स्वामित्वमै नेपाल प्रवेश गराउन सञ्चार मन्त्रालयमा तीव्र लबिङ गरेकी छिन्। वासिङटनको सबैभन्दा ठूलो चासो चीनको बीआरआई परियोजना रोक्नु रहेको छ, जसलाई अमेरिकी अधिकारीहरूले ऋणको पासोको संज्ञा दिँदै आएका छन्। चीन नेपाल मैत्री औद्योगिक पार्क दमक झापा, टोखा 6 1 सुरुङ मार्ग र केरुङ काठमाडौँ रेलमार्ग सहितका 9वटा बीआरआई आयोजनाहरू कार्यान्वयनको पर्खाइमा भए पनि नवगठित बालेन नेतृत्वको सरकारले हालसम्म यसबारे कुनै कडा कूटनीतिक प्रतिक्रिया नदिई रणनीतिक मौनता साधेको छ।